पूर्व प्रधानमन्त्रीज्यूहरू लगायत समन्वय समितिका नेता साथीहरू, पार्टीका नेता साथीहरू, सरकारका मन्त्री लगायतका मान्यज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज पार्टी स्थापना दिवस अर्थात् नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको दिन आज 68 वर्ष पुरा भएका छन्। मार्क्सवादी दर्शनलाई न्यायोचित समाज स्थापना गर्ने, समृद्ध, समुन्नत र समतामूलक समाज, शोषणरहित समाजमा पुग्ने गन्तव्यका साथ आफ्ना प्रयासहरूलाई नेपाली जनताले सङ्गठित ढङ्गले अगाडि बढाउन थालेको 68 वर्ष अघि आज 68 वर्ष पुरा भएका छन्। यति बेला हामी यी 68 वर्षहरूमा अनेक उतार चढावका बावजुद होला भण्डर ठक्करहरू आयो होला, सफलता असफलता भयो होला, हामीले अत्यन्त कष्टपूर्ण बलिदानपूर्ण सङ्घर्षहरू गर्नु पर्यो होला, बलिदान धेरै दिनु पर्यो होला। ती सबैको निष्कर्षको रूपमा आज कम्युनिस्ट पार्टी देशको प्रमुख प्रवृत्ति हो, राष्ट्रिय राजनीतिक हो, राष्ट्रिय सामाजिक प्रबन्धक हो, राष्ट्रिय आर्थिक नीतिको, राष्ट्रिय सामाजिक नीतिको, सबै कुराको मुख्य प्रवृत्ति आज नेपालको कम्युनिस्ट आन्दोलन। आज हाम्रो देशको राजनीति के हो भन्दा हामीले अङ्गीकार गरेको राजनीति हो अथवा कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको राजनीति। आज देशको अर्थनीति के हो भन्दा हामीले अङ्गीकार गरेको, कम्युनिस्ट आन्दोलनले अङ्गीकार गरेको अर्थनीति। आजको नेपालको समाजनीति के हो भन्दा कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको। र यसै कारण आज देशको सरकार कम्युनिस्ट पार्टीको सरकार छ, बहुमत सहितको सरकार छ। एउटै चुनाव घोषणापत्रमा लडेको, एउटै गन्तव्यमा जाने सङ्कल्पका साथ लडेको पार्टीको सरकार छ। यसरी नेपालको कम्युनिस्ट आन्दोलन आज सफलताको एउटा महत्त्वपूर्ण देखिने गरेको बिन्दुमा उठेको छ, पुगेको छ र अगाडिका निम्ति थप सफलता, राष्ट्र निर्माणका यसका सङ्कल्पहरू पुरा गर्दै थप लोकप्रियता, थप सफलतातर्फ जान अग्रसर छ। यति बेला म देशभरिका तमाम कार्यकर्ताहरूलाई, कम्युनिस्ट आन्दोलनका सदस्यहरूलाई, यो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने योगदान गर्नेहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु यस सफलताका निम्ति। यो एउटा उचाइमा पुगेको आन्दोलन, सफलतामा पुगेको आन्दोलन, यसका निम्ति सबै बधाईका पात्र हुनुहुन्छ। यति बेला म संस्थापक नेता पुष्पलाल लगायत भिजनरी लिडर्स आज हामी 68 वर्ष पुरा पुगेको सन्दर्भमा स्थापना दिवस मनाइरहेका छौँ। 68 वर्ष अगाडि आजका धेरै कुराहरू फोरकास्ट गरिएका थिए, भनिएका थिए, बताइएका थिए। उहाँ लगायतका नेताहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, सम्मान आदरका साथ स्मरण गर्न चाहन्छु र श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यस बीचमा समय परिस्थिति कता जाँदैछ, कसरी जाँदैछ र कसरी जानुपर्छ भनेर बहकावमा नलाग्ने, तर परिस्थितिको दास भएर नबस्ने, परिस्थितिलाई लच्काएर ठिक बाटोतिर लाने, आन्दोलनमा सरिक मात्रै हुने होइन, आन्दोलनलाई नै ठिक बाटोमा लान नेतृत्व गर्ने, समयका छालहरूसँग अग्रभागमा रहेर तैरिन सक्ने, समयको गतिलाई गति दिन सक्ने, कता जानुपर्छ भन्ने बाटो देखाउन सक्ने मदन भण्डारी जस्ता महान भिजनरी नेतालाई म विशेष रूपमा स्मरण गर्न चाहन्छु, जसले दुनियाँमा कम्युनिस्ट आन्दोलन समाप्त भयो भनेका बेला, ध्वस्त भयो भनेका बेला यस ढङ्गले जानुपर्छ र हामी टिक्न सक्छौँ भनेर सोभियत सङ्घ पूर्वी युरोप ढलेका बेला नेपालमा कम्युनिस्ट सरकार बन्ने त्यस विचारको प्रतिपादन गर्ने काममा अगुवाई गर्यो। दुनियाँमा कम्युनिस्ट आन्दोलन ध्वस्त भयो भनिरहँदा नेपालमा कम्युनिस्टको सरकार बन्यो र पहिलो प्रधानमन्त्री मनमोहन अधिकारीजी, उहाँलाई म स्मरण गर्न चाहन्छु। अत्यन्तै गौरवपूर्ण ढङ्गले उहाँले गरिमामय ढङ्गले देशको नेतृत्व गर्नुभयो। अरू थुप्रै नेताहरू हुनुहुन्छ जसले धेरै योगदान गर्नुभएको छ, म उहाँहरूलाई स्मरण गर्न चाहन्छु। यस आन्दोलनलाई निर्माण गर्न योगदान गर्ने शहीदहरूप्रति, जसको परिवार बर्बाद भएको छ, जो घाइते हुनुभएको छ, जो अङ्गभङ्ग हुनुभएको छ, जसका शरीरमा अझै पनि गोली होलान्, छर्राहरू होलान्, जसको पारिवारिक बिछोड भएको छ, उहाँहरूप्रति अत्यन्तै आदर सम्मान म व्यक्त गर्न चाहन्छु। र प्रधानमन्त्रीको हैसियतले अहिले मैले भनिरहेका कुरा कतिपय उपचारका पक्षहरू, कतिपय क्षतिका पक्षहरूलाई समुचित ढङ्गले समाधान दिने, सम्बोधन गर्ने जिम्मेवारी पनि हाम्रो हो भन्ने पनि मैले महसुस गरिरहेको छु। म सबैप्रति आदरभाव व्यक्त गर्दै यो दिनको छनौट जो महान लेनिनको जन्मदिन त्यसै दिन पारेर जुन लेनिनको नेतृत्वमा दुनियाँमा असाधारण परिवर्तन ल्याउने एउटा देशको एउटा साधारण क्रान्ति होइन। हामी रुसको क्रान्ति, अक्टोबर क्रान्तिका कुरा गर्छौँ, यो रुसमा भएको थियो, अक्टोबर क्रान्तिका नामले परिचित छ, तर त्यो एउटा देश विशेषको मात्रै क्रान्तिको कुरा होइन, त्यो दुनियाँमै विश्वमै ठुलो परिवर्तन ल्याउने, जनचेतनामा, राष्ट्रिय भावनामा, राष्ट्रिय मुक्ति आन्दोलनहरूको एउटा नयाँ श्रृङ्खला सुरु गर्ने, समानताको चेतना सुरु गर्ने। यस काममा महान लेनिनको नेतृत्वमा भएको अक्टोबर क्रान्तिको महत्त्व छ। र लेनिनले नेतृत्व विज्ञान र सङ्गठनात्मक सिद्धान्त, मार्क्सवादी दर्शनमाथि वा मार्क्सवादी समाज परिवर्तनको सिद्धान्तमाथि नेतृत्व विज्ञान र सङ्गठनात्मक सिद्धान्त जुन प्रतिपादन गर्नुभयो, जुन अगाडि बढाउनुभयो, कम्युनिस्ट आन्दोलनको लागि मात्रै होइन, दुनियाँमै नेतृत्व विज्ञान भनेको के हो र सङ्गठनात्मक सिद्धान्त के हो, सङ्गठन कसरी चल्नुपर्छ। सङ्गठनहरू त अलि बनेका थिए तर कसरी चल्नुपर्छ भन्ने थिएन। त्यो प्रतिपादन भएपछि बल्ल पेरिस कम्युनभन्दा माथि उठ्यो दुनियाँको आन्दोलन अथवा अरू पनि आन्दोलनहरू, चार्टिस्ट आन्दोलनभन्दा अलिकति माथि उठ्यो आन्दोलन, किनभने नेतृत्व विज्ञान र सङ्गठनात्मक सिद्धान्त प्रतिपादन भयो। अरू कुनै त्यसमा अलिकति थप घटाउ, जोड घटाउ अथवा थप थाप केही गरेका हुन सक्छन्, तर त्यसैमा आधारित भएर आज दुनियाँको नेतृत्व विज्ञान र सङ्गठनात्मक सिद्धान्त त्यसैको आधारमा सञ्चालित छ। त्यस्तो लेनिन जसले दुनियाँमा एउटा देश विशेषमा त ठुलो परिवर्तन भयो नि, त्यो मात्रै होइन, विश्व रङ्गमञ्चमै, विश्व राजनीतिमै, विश्व व्यवस्थामै, विश्व अर्थतन्त्रमै सम्पूर्णमा ठुलो परिवर्तन आयो। त्यस्तो एउटा महान चिन्तकको पनि आज जन्मदिन। म उहाँको जन्मदिनको यस अवसरमा उहाँप्रति अत्यन्तै आदरभावका साथ श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। कतिपयले भन्ने गर्छन् मार्क्सवाद मन पर्दैन, कतिपयले भन्ने गर्छन् लेनिनवाद मन पर्दैन। त्यो गुलाबको फुल कहिल्यै नदेखेकाले गुलाबको फुल मन पर्दैन भने जस्तै, जसले रसभरी कहिल्यै खाएको छैन उसले मलाई रसभरी मिठो लाग्दैन भने बुझेको छैन, देखेको छैन, थाहा पाएको छैन, सुनेका भरमा पछाडि कुदेको छ भने कसरी राम्रो लाग्छ? तर मार्क्सवादी दर्शन जसको कुनै जवाफ छैन। एकपल्ट कसैले विश्व प्रसिद्ध वैज्ञानिक आइन्स्टाइनलाई सोध्यो, ईश्वरबारे तपाईँको धारणा के छ? ईश्वरको अस्तित्वबारे तपाईँको धारणा के छ? ईश्वरबारे के भन्नुहुन्छ?